गीतहरू धेरै छन् म हैन प्रतिमा अर्याल भनेर चिनाउन। अब बेसी चाहिँ गनगनबाट नै चिनेको हो मलाई। गीतै गाउन नपाउने भन्ने त छैन, एउटा नारीले मात्रै गीत गाउनुपर्छ भन्ने पनि होइन, गीत सबैले गाउनुपर्छ। समयमा मैले चाहिँ अड्कलेको समयमा घर नआइपुग्ने कारणले गर्दाखेरि के हो त भन्ने खालको एउटा प्रश्न थियो। ए भिरको बाटो घुम्तीमा मोड पर्यो, हेर्न गङ्गा लुरेले जोड गर्यो। बजारमा त जे नि हल्ला हुन्छ नि, प्रतिमा अर्यालले चाहिँ ल आजसम्म चाहिँ म फलानु कसैको पनि मुख हेर्दिनँ भनेको प्रमाण ल्याउनुहोस्, म जे पनि गर्न सक्छु। होइन, बाँडिनु नि पर्छ, सधैँ एकै दाल र भात खाएर मात्रै नि भएन नि, मासु र भात नि खानुपर्छ, कहिले खोले पनि खानुपर्छ। हे जन्मदिनमा स्कुटर किनौला, तिमीले चलाऊ म पछि हिँडौँला।
नमस्कार, न्युज हाउस नेपालको नियमित प्रस्तुति कार्यक्रम सेलिब्रेटीसँगको प्रतीक्षामा रहनुभएका तमाम दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म श्रवण मिश्र। कार्यक्रम सेलिब्रेटीसँग हरेक दिन हामी नयाँ नयाँ सेलिब्रेटीहरूसँग यहाँलाई अन्तरङ्ग कुराकानी गराउनेछौँ। आज पनि हामी गीत सङ्गीतसँगै रहेर नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित रहेर एकजना गायिकासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँले देखिसक्नु भएको छ, यहाँहरूले अत्याधिक मन पराउनु भएकी यहाँहरूले अत्याधिक मन पराउनु भएकी गायिका प्रतिमा अर्यालसँगको आजको अन्तरङ्ग कुराकानी हामी गर्न गइरहेका छौँ। प्रतिमाजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
कोरोनाको महामारीको बिचमा यहाँको दैनिकी कसरी चलाइरहनु भएको छ?
दैनिकी भन्दाखेरि अब कहिलेकाहीँ गीत सङ्गीतमा छ, अब प्रायः त घरमै बसिएको छ अहिले, खाने ज्यान बनाउने, घर परिवारलाई नै बेसी समय दिएको छ अहिले चाहिँ।
यहाँको जादुमय आवाजले हाम्रा धेरै दर्शकहरूलाई मोहित गर्नुभएको थियो है। धेरै गीतहरू यहाँले यहाँभन्दा अगाडि ल्याइसक्नु भएको छ। यहाँको जन्म चाहिँ हेटौँडामा भएको होइन, मकवानपुर जिल्लामा भएको र मकवानपुर जिल्लादेखि काठमाडौँसम्मको यात्रा चाहिँ यहाँले कसरी तय गर्नुभएको छ?
हजुर, मेरो जन्म चाहिँ मकवानपुर जिल्लाको अलि उता पश्चिम क्षेत्र होइन, उता गोगनी पगनी भनिन्छ त्यहाँ हो। मेरो कर्म घर चाहिँ हेटौँडा हो। अब यस्तै हो, गीत सङ्गीतमा लागेको छ।
कति भयो यहाँले गीत सङ्गीतमा पाइला चाल्नु भएको, कति भयो?
पाइलै चालेको भन्नुपर्दा त 4-5 वर्ष भयो।
कसरी गीत गाउने कलाकार बन्ने रहर चाहिँ कसरी पुरा गर्नुभयो यहाँले?
रहर भन्दा त यस्तो म सानैदेखि गीत गुनगुनाउँथेँ, गाउँथेँ, तर सपना पहिल्यैबाट बोकेको थिएँ। तर कसरी गीत गाउने, जसले पनि भेट्थेँ, जसले पनि स्वर सुन्थेँ, राम्रो छ गाउनुपर्छ, गीत गाऊ भन्नुहुन्थ्यो। तर कसरी गाउने मैले गीत भन्ने विषयमा चाहिँ कहाँ गएर गाउनुपर्छ भन्ने चाहिँ थाहा थिएन। अब त्यसपछि मलाई राजु बिरै दाई, मेरो आफ्नै दाई हो, उहाँले चाहिँ मलाई स्टुडियोसम्म टेकाउनु भयो, त्यहीँबाट नै सुरुवात भयो मेरो।
यहाँले पहिलो रेकर्ड गर्नुभएको गीत चाहिँ कुन हो?
मेरो सबैभन्दा पहिला गाएको गीत चाहिँ आफ्नै गाउँठाउँलाई समेटेर गाएको गीत, राजु बिरै दाईकै शब्द सङ्गीतमा गाएको थिएँ मैले, हेटौँडाकै विषयवस्तुलाई लिएर गाएको थिएँ।
एकचोटि सुनाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ दाईलाई पनि विशेष गरी सम्झिँदै सम्मान गर्दै म एक टुक्का गाउन चाहन्छु। हे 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 जरुरी काम छोडेर आएको छु, छोडेर आएको छु, तिमीलाई भेट्दा झन् खुसी भएको छु। मकवानपुर हेटौँडा, हे मकवानपुर हेटौँडा, भोलि आउँछु दामनको बजारमा, हे माया त्यतै भेटौँला। भोलि आउँछु दामनको बजारमा, हे माया त्यतै भेटौँला। यस्तो थियो।
साह्रै राम्रो गीत रहेछ है। प्रतिमाजी, यहाँ दोहोरी साँझमा पनि आबद्ध भएर गीत गाउनुभयो होइन, कलाकार पनि भएर विभिन्न ठाउँमा स्टेज प्रोग्रामहरूमा पनि यहाँ धेरै हिँड्नुभयो होइन। दोहोरी साँझको स्टेजमा गीत गाइरहँदा र कलाकार भएर बाहिर होइन आउट स्टेजमा गीत गाइरहँदाखेरि प्रतियोगिता बाहेक अन्य कार्यक्रमहरूमा गीत गाइरहँदाखेरिको भिन्नता के पाउनुभयो?
अब यस्तो दोहोरी साँझै काम गरेँ भनेर मैले त्यस्तो धेरै समय मैले काम गरिनँ। जुन अब मकवानपुरमा चाहिँ एउटा हेटौँडा दोहोरी साँझ थियो, त्यहाँ चाहिँ अब पहिला कलाकारहरू नहुँदाखेरि मैले गरेको 6-7 महिना जति गरेँ। मैले खासै अहिले पनि खासै दोहोरीमा काम गरेको छैन। अब फरक त फरक छ, दोहोरी साँझमा काम गर्दा अलिकति मान्छेले हेर्ने दृष्टिकोण होइन, घर परिवारले हेर्ने दृष्टिकोण अब चाहिँ बेलुकाको काम हो, मध्यराति चाहिँ 12-1 बजी घर फर्किन्छ होइन। अब बाहिर हिँड्दाखेरि अब एउटा कलाकार भनेर सम्मान गर्ने छुट्टै हुन्छ, त्यसमा चाहिँ मान्छेले हेर्ने दृष्टिकोणै अलिकति फरक छ त्यसमा। त्यही हो, अहिले खासै मैले गरेको त होइन दोहोरीमा।
तपाईँ काँडे लोक दोहोरी महोत्सवको एउटा उत्कृष्ट गायिकाको उपाधि जित्नुभएको मान्छे, त्यसपछि यहाँको साङ्गीतिक यात्रा अझै अगाडि बढ्यो, जुन टुँडिखेलमा केही वर्ष अगाडि भएको काँठे लोकदोहोरी महोत्सव पश्चात यहाँको चाहिँ यहाँलाई चिन्ने मान्छेहरू, यहाँको आवाज सुन्ने मान्छेहरूले मन पराएको कारण यहाँ त्यसभन्दा पश्चात चाहिँ धेरै गीतहरू पनि निकाल्न सफल हुनुभयो।
हजुर,
र एउटा जोडी पनि बाँधियो क्या, काँठे लोकदोहोरी महोत्सवबाट बेस्ट सिङ्गर हुनुभएको सानु केसी र प्रतिमा अर्यालको जोडीले एकताको यो काँठ क्षेत्रलाई चाहिँ एउटा उथल पुथलै ल्याइदियो होइन। धेरै गीतहरू सहकार्य गर्नुभयो होइन। कतिवटा गीतहरू तपाईँहरूले त्यति बेला कतिवटा गीतहरू चाहिँ यहाँहरूले बजारमा ल्याउनु भएको थियो, याद छ?
ठ्याक्कै याद त छैन मलाई, तर धेरै नै थियो। एकदमै चलेको गीत एउटा प्रतिमा अर्याल भनेर चिनाउन, जुन अब मैले पहिला गीतै नगाएको होइन, एकदमै गीत गाएको हो होइन। यो गीत गनगन जुन ताराहरू गाउनुभन्दा अगाडि नै मेरो 12-13वटा तैलो गाइसकेको हो, नचलेको मात्रै, दर्शकले अलिक कम मात्रामा चिन्नुभएको मात्रै हो।
ओहो।
तर उहाँहरूसँग मैले धेरै खै 15-16वटै गाइसकेँ कि ठ्याक्कै गनेको चाहिँ छैन।
होइन, अहिले कस्तो छ भने हामीले कता कता फेसबुकहरूतिर, सार्वजनिक सञ्जाल, सामाजिक सञ्जालतिर चाहिँ हामीले देख्छौँ सानु केसी र प्रतिमा अर्यालको जोडी यस्तो यस्तो राम्रो जोडी थियो, पछिल्लो समय कमब्याक हुन सकेन भनेर खोज्ने मान्छेहरू धेरै छन्, के भन्नुहुन्छ?
अब यो विषयमा त के भन्नु र, अब एउटा समय आउँदो रहेछ होइन, त्यो समयभित्र हामी थियौँ, अहिले समय छैन।
अहिले भन्न खोज्नुभएको हामी छुट्यौँ, हामी छुट्टा छुट्टै बाटोमा हिँडेर हामी आफ्नो तरिकाले चाहिँ काम गरिरहेछौँ भन्न खोज्नुभएको।
अब त्यस्तो त्यो त त्यही त हो। अहिले म बेसी घरतिरै छु, अब उहाँहरू काठमाडौँ बस्नु भएको छ। गीत सङ्गीत भनेको यस्तो हो कि एकैछिनमा चाहिँ उहाँहरूको गीत चाहिँ एकैछिनमा सोचेर एकैछिनमा रेकर्ड हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले समय पनि दिन नसकेको हुँला। अब अहिले म आफ्नै तरिकाले चलिरहेको छु, उहाँहरू आफ्नै तरिकाले चलिरहनु भएको छ।
यहाँलाई चाहिँ प्रतिमा अर्याल भनेर चिनाउन सफल भएको गीत चाहिँ कुन हो जस्तो लाग्छ?
अहिले प्रतिमा अर्याल अब गीत त धेरै छन्, एकदमै चलेको गीतहरू छन्, अहिलेको अवस्थामा सुन्ने गीतहरू धेरै छन् म होइन। प्रतिमा अर्याल भनेर चिनाउन अब बेसी चाहिँ गनगनबाट नै चिनेको हो मलाई होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु जुन गीत मलाई गाउने अवसर दिनुभएकोमा।
सङ्गम।
सङ्गम थापा दाई, त्यसै गरी सानु केसी दाई लगायत होल टिमलाई चाहिँ म एकदमै यहीँबाट सम्झिन चाहन्छु।
गनगनको एउटा टुक्का यहाँलाई मन, यहाँ होल गीत त गाउनु भएको छ, गनगनको पुरै गीत गाउनु भएको छ, त्यसमध्ये पनि तपाईँलाई मन परेको गनगनको एउटा टुक्का चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकलाई सुनाइदिनुहोस् न।
एकदमै धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरूले एकदमै मनमुटुमा चाहिँ राख्नुभएको गीत, सानो बच्चादेखि लिएर बुढासम्मले मन पराउनु भएको गीत, त्यसै गरी यो होल टिमलाई सानु केसी, सङ्गम थापा, मदन सुबिक्स लगायत सम्पूर्ण होल टिमलाई सम्झिँदै म एक टुक्का चाहन चाहन्छु। तिम्रै नामको मनमा सिन्दुरको धर्को होस्, अघि पछि मलाई मेलरको होस्। तिम्रै नामको मनमा सिन्दुरको धर्को होस्, अघि पछि मलाई मेलरको होस्। आकाशैमा ओइ मनमा चिल घुम्यो फनाना, मेरो माया कति छ भन न, हे मेरो माया कति छ भन न।
धेरै नै राम्रो गीत बनेको थियो, दर्शकहरूले अत्यन्तै मन पराउनु भएको। अहिले पनि काहीँ स्टेज प्रोग्रामहरू हुँदाखेरि अब तपाईँहरू गइसक्दाखेरि कुन गीत सुन्ने भनेर सोध्नुभयो भने गनगन सुनाउनुहोस् न भनेर धेरै अफरहरू हामीले आएको हामीले पनि देखेका छौँ। र प्रतिमा अर्याल पछि अब गनगन गाइसकेपछि एक दुईवटा गीतहरू आए, त्यसपछि अत्यन्त पछाडि पर्नु भएको छ भने मतलब गीतहरू त्यति आइरहेको छैन। कुनै गीतहरू ल्याउने तयारीमा हुनुहुन्छ कि के छ प्रतिमाजी?
छैन, अब मैले भने नि पहिलाको जस्तै मात्रामा मैले अहिले आएको छैन बजारमा, आउँदैछ, आइराखेको पनि छ होइन, आउने तयारी पनि छ। एउटा अब अस्ति भर्खर मैले एउटा आफैले युट्युब च्यानल खोलेको छु अहिले भर्खरै। अब पहिला के के भयो कसो भयो खोलेको पनि थियो, अब त्यसमा भएन। मैले अब भर्खरै नयाँ खोलेर त्यसबाट नै गीतहरू हालेको छु। नक्कले केटाले भन्ने गीत अस्ति भर्खर हालेको छु। एकदमै नयाँ च्यानलबाट दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ, 70,000 पुगिसकेको छ नयाँ च्यानलमा पनि। र अहिले पनि तिज गीत एउटा गर्ने भोलि मात्रै सुटिङ छ, त्यो गीत पनि प्रतिमा अर्याल युट्युब च्यानलबाट नै आउनेछ। त्यही हो, तिजको तयारीमा छु भनौँ, तिज नजिकै आइसकेको छ, कति गीतहरू आइसकेको छ, तर मेरो चाहिँ अलिक ढिला भइरहेको छ।
तिजको सन्दर्भमा यहाँले जोडिहाल्नुभयो होइन, पछिल्लो समय तिजका गीतहरू बजारमा धेरै नै आएका छन् है। लगभग जेठको अन्तिम अन्तिमदेखि नै तिजका गीतहरू आएका छन् र विकृति विसङ्गतिहरू पनि तिजको गीतहरूमा मौलाउँदै गएको अवस्था छ। यहाँको गीत चाहिँ कस्तो बनाउनु भएको छ?
अब मेरो गीत चाहिँ एकदमै चटपटै खाले, एकदम भनौँ न, एक टुक्का गाएर सुनाइदिन्छु नि त म कस्तो भन्दाखेरि पनि।
ओके, हुन्छ।
गुलियो रस थोक निल्दै बस, गुलियो रस थोक निल्दै बस, चरीले बेलौती खाइसक्यो, चरीले बेलौती खाइसक्यो, चरीले बेलौती खाइसक्यो, चरीले बेलौती खाइसक्यो, मनले आँटा कोही पाएको छैन, मनले आँटा कोही पाएको छैन, छ मेरो चाहिँ। सङ्गम थापा दाइले र मैले गाएको छु।
पछिल्लो समय ए गनगनको टिममा फेरि जोडिनु भएको छ होइन त?
त्यसै भन होइन, जोडिराखेको छु। योभन्दा अगाडि दाइसँग सेतो सेतो हे माया कमेरो माटो पनि गाएको छु, त्यो आउनै बाँकी छ। यो पनि छ, गीतहरू छ, अडियो गरिराखेको गीतहरू आउने क्रममा छ। अब त्यही त हो नि, अहिलेको अवस्थाले गर्दाखेरि भिडियोहरू गर्न सकिरहेको छैन, एकदमै आउँछ भर्खरै। अब काठे महोत्सवबाट चाहिँ पाएको गीत पनि सूर्यमणि दाई त्यसै गरी मैले गाएका छौँ, त्यो पनि भिडियो गर्न बाँकी छ। त्यो पनि अब यो तिज सकेपछि आउँछ भनौँ न, अहिले चाडबाडको माहौल भएको कारणले गर्दाखेरि।
तिजको सन्दर्भलाई अझै जोड्न चाहेँ मैले। अहिलेको यो तिजको गीतहरूमा भएको विकृति विसङ्गतिहरू छन्। पहिला पहिला गीतहरूमा हामीले नै देख्दै सुन्दै आइरहेको गीतहरू गाउँघरका अनि सासू बुहारी बिचका गन्थनका कुराहरू, दुःख पीडाका गीतहरू चाहिँ हामीले सुन्न पाइन्थ्यो। मौलिकताहरू, गाउँपाखा पखेराहरूको चाहिँ मौलिकताहरू झल्किन्थ्यो भने अहिले चाहिँ डाङडुङ पाराका गीतहरू चाहिँ अहिले यो तिजको विशेष भएर आइरहेको छ। पहिला चेलीहरूले मात्रै गाउँथ्यो भने अहिले चेलाले पनि गाउन थालेका छन्। के भन्नुहुन्छ यो विकृति र विसङ्गतिलाई चाहिँ?
होइन, यस्तो गीतै गाउन नपाउने भन्ने त छैन, एउटा नारीले मात्रै गीत गाउनुपर्छ भन्ने पनि होइन, होइन, गीत सबैले गाउनुपर्छ। अलिकति मेरो भनाइ भनौँ न, सबैको भनाइ नै यो होला, अलिकति समाजमा पस्ने खाले एउटा फ्यामिलीमा बसेर चाहिँ सुन्न हेर्न लायक खालका गीतहरू ल्याउनुपर्छ भन्ने हो। हुन त फेरि यस्तो छ क्या, दर्शकबिनहरूले पनि वेदनाका रोएर धोएर गीत गायो भने नचल्ने पनि आइसक्यो अवस्था होइन। अब त्यस्तै खालको ओडहरू, त्यस्तै खालको चाहिँ एकदमै रमाइलो रोमान्टिक भए मात्रै चल्ने पनि आइसकेको छ। तर रोमान्टिकमा पनि कतिको चाहिँ आफूले आफूले भनौँ न परिवारसँग बसेर हेर्न सकिन्छ भन्ने खालको चाहिँ निकाल्नुपर्छ भन्ने हो। हुन त आफ्नो आफ्नो तर्क हो, कसैको बारेमा केही भनिराख्दा उचित नहोला, त्यो सबैले बुझ्नुपर्ने कुरा हो। कसैको बारेमा भन्दाखेरि अब वाद विवाद हुने खालका कुराहरू पनि हुन्छन् होइन। म चाहिँ कसैको बारेमा पनि केही बोल्न चाहन्न, म यति भन्न चाहन्छु फ्यामिलीसँग बसेर सुन्न लायकका गीतहरू हुन्, त्यति हो।
अत्यन्त उत्तम विचार। अब तपाईँ यो क्षेत्रमा महिला कलाकार है, महिला कलाकारलाई यो क्षेत्रमा टिक्नलाई अलिकति असहज हुन्छ, घर परिवारको चाहिँ त्यति सपोर्ट साथ पाइँदैन भन्ने कुराहरू पनि सुनिन्छ। अनि कतै कार्यक्रमहरूमा जाँदाखेरि आफैसँग गएका पुरुष कलाकारहरूको अलिकति थिचोमिचो र त्यो कुदृष्टिले हेर्ने चाहिँ प्रथा चाहिँ नेपाली कलाकारहरूमा चाहिँ मौलाएको भन्ने कुराहरू पनि यत्रतत्र सर्वत्र सुन्न पाइन्छ। यहाँ के भन्नुहुन्छ यस विषयमा?
त्यो एकदमै बिल्कुलै हो, हुन्छ गाह्रो पनि। अब म पनि त्यही सङ्घर्षबाटै आएको मान्छे हो, म पनि एउटा विवाहित मान्छे, एउटा आमा, एउटा बुहारी, एउटा श्रीमती भएर आएको हो। अब हरेक कुरामा गाह्रो हुन्छ। एउटा हुन त घर परिवारले सोच्नु भएको कुरा पनि राम्रै हो, त्यो सबैलाई नराम्रो नजरले हो मलाई यो चाहिँ गर्यो भन्न पनि मिल्दैन, किनकि एउटा छोरी मान्छे यसरी हिँडेको छ, कहाँ के हुन्छ भन्ने फ्यामिलीलाई पनि चिन्ता हुन्छ। तर गाह्रो त गाह्रो हुन्छ नि होइन। अब आफ्नो पेसा घर परिवारले बुझिदिएको हुन्न, अब 5 मिनटको कामलाई चाहिँ भनौँ न 5 घन्टा दिनभरि पनि बिताएर बस्नुपर्ने हुन्छ, गाह्रो छ। अब सँगै हिँडेको साथीहरू त्यही त हो, यो क्षेत्रै त्यस्तो छ, त्यो आफू कसरी बस्ने भन्ने कुरामा आफैमा भर पर्ने कुरा हो। यो विषय नै यति नै बोलौँ।
श्रीमानको चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
श्रीमानको सपोर्ट अहिले पछिल्लो समयमा एकदम राम्रो छ। अब पहिला चाहिँ
पछिल्लो समय राम्रो छ, मतलब पहिला राम्रो थिएन?
भन्न खोजेको यस्तो हो, पहिला पनि राम्रै थियो, तर अलिकति पेसा बुझ्नु भएको थिएन होइन। अब म फेरि त्यसै गरी ग्रुपमा अब त्यतिखेर त अहिले चाहिँ म बेसी घरमै छु नि त, घरबाटै मैले धाइरहेको छु भने त्यतिखेर प्रोग्रामहरूमा बेसी अब हिँड्ने गरेको थिएँ। समयमा मैले चाहिँ अड्कलेको समयमा घर नआइपुग्ने कारणले गर्दाखेरि के हो त भन्ने खालको एउटा प्रश्न थियो। अहिले मैले बुझाइसकेको छु, बुझ्नु भएको छ, अहिले त्यस्तो केही छैन, राम्रो छ।
प्रतिमा अर्याललाई अहिले चाहिँ अब घर परिवारले अब प्रोग्राममा जानुपर्दा, रेकर्डिङमा जानुपर्दा रोकटोक गर्नुहुन्न होइन?
पहिला पनि थिएन भन्न खोजेको त्यो यो अर्थमा होइन कि मलाई पहिला चाहिँ रोकटोक थियो, मलाई गीत गाउन दिनु भएन भन्न खोजेको होइन।
थिएन।
पहिला अलिकति बुझ्नु भएको थिएन यो क्षेत्र भने। अहिले चाहिँ अब मैले ठाउँ ठाउँमा आफूले लगेर पनि रहेको छु होइन। अब एउटा गीत गाउँदाखेरि कति समय लाग्दो रहेछ, कति चाहिँ समय कुर्नु पर्दो रहेछ भन्ने विषयमा नै उहाँले थाहा पाइसक्नुभयो। पहिला मैले उहाँलाई लग्ने थिएन होइन, किनकि म अब बाहिर बाहिर नै हिँडिरहेको थिएँ। अहिले बेसी गरेर चाहिँ म काठमाडौँमा त्यसै गरी हेटौँडामा मात्रै केन्द्रीकृत भइरहेको छु नि त, बसिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मैले सहज पर्ने ठाउँ उहाँको चाहिँ समय भएको बेलामा मैले सँगै पनि लगिरहेको छु। त्यो भएको कारणले अहिले चाहिँ बुझ्नु भएको छ, ठिक छ।
प्रतिमा अर्याललाई बाहिर एकदम स्वरको रानीको रूपमा पनि लिन्छन्। अनि अर्को कुरा, प्रतिमा अर्याललाई घमण्डी भन्नेहरू पनि धेरै छन्, के भन्नुहुन्छ?
भन्न पाइन्छ त्यो, जसले जस्तो सोच छ त्यसै भन्न पाइन्छ। यो घमण्डी कसले भन्छ भन्ने कुरा मेरो मनमा थाहा छ होइन। कसैले घमण्डी होला, कसैको लागि म राम्रो होला, कसैको लागि नराम्रो होला। एउटै बाबुआमाले जन्माएको छोराछोरी त फरक हुन्छ होइन भनेदेखि साथी सङ्गीमा सङ्गत गरेर हिँड्दा त लगाइहाल्छ। म जे हो त्यो यथार्थ कुरा बोल्छु, मेरो पेटमा पाप छैन, म जे देखेको छु त्यही बोल्छु होइन। अलिकति मेरो बोल्ने शैली अलिक नमिल्न सक्छ, म मिल्छ म भनेर म चेपाएर घस्न जान्दिनँ, तपाईँहरूलाई पनि थाहा भएको कुरा, म कस्ती चाहिँ एकदम उ गरेर बोल्छु होइन। त्यो भएको कारणले त्यो अर्थले भन्नु होला, तर त्यस्तो घमण्डी भनेर म भनौँ न चाहिने नै कुरामा चाहिँ घमण्डी भइरहेको जस्तो लाग्दैन। मेरो ह्याबिट बोल्ने स्वभाव नै यो भएर मान्छेहरूले भन्नुभयो होला, नबुझेर भन्नुभयो होला, कतिले बुझेर सङ्गत गरेर पनि भन्नुभयो होला। त्यसमा कुनै उ छैन मलाई, म राम्रोको लागि राम्रै छु, नराम्रोको लागि नराम्रै छु, होइन, यति हो। मेरो स्वभाव अलिकति कडक छ क्या, बोल्ने शैली
कडक खालको होइन, खरो बोल्नुहुन्छ है त।
खर बोली एकदमै। म चेपाएर घसेर चाहे नयाँ भेट्या मान्छे होस् चाहे मान्छेको हुन्छ नि, एउटा भर्खर भेटेको मान्छेसँग छुट्टै, सङ्गत गरिसकेर छुट्टै भन्ने हुन्छ। मेरो चाहिँ जोसँग ठुलादेखि सानासँग बोल्ने शैली एउटै छ, त्यही भएर पनि भन्नुभयो होला।
प्रतिमा अर्याललाई जात्रा मात्रा रतौलीमा पनि धेरै भेट्न पाइन्छ होइन?
पाइन्थ्यो, अब सायद पाइँदैन, पाइन्थ्यो।
पाइन्थ्यो भनौँ है। दर्शकहरूले एउटा स्थापित भइसकेको मान्छेहरूलाई त्यसरी जात्रा मात्रामा हिँड्दाखेरि चाहिँ अलि नराम्रो कुराहरू पनि नराम्रो मान्दा रहेछन्, के भन्नुहुन्छ?
होइन, आफ्नो कला हो, जहाँ गएर पनि गाउन पाउनुपर्छ, त्यो त आफ्नो ठाउँ हो। एउटा दर्शकहरूले भन्नु त्यो स्वाभाविक पनि हो। तर म पहिले रतौलीबाट आएको चाहिँ होइन है, जे जति गाउँथेँ म स्टेज प्रोग्रामबाटै अब आफूले जानेको एल्बमहरू गरेर आएको थिएँ। बिचमा त्यस्तै गरी अब साथी सर्कलदेखि लिएर हरेक कुरामा परेर चाहिँ म रतौलीतिर नि हिँड्न थालेको हो होइन। अहिले फेरि छैन, तर म हिँड्दै नहिँड्ने भन्ने होइन है। फेरि यो अर्थमा चाहिँ प्रतिमा अर्याल रतौलीमा जात्रा मात्रामा हिँड्दै हिँड्दैन कि भन्ने होइन। कुनै ठाउँमा अब आफ्नै आफन्तहरूको बिहे वर्तमान भइरहेको हुन्छ, त्यहाँ गएर आफूले हो जान्छु, तर पेसै त्यही भनेर भनौँ न, अब पहिला हिँड्यो, अब खासै नहिँडौँ, कम कम गरिरहेको छु।
सम्मानजनक ठाउँमा जान्छु होइन, अलिक कम कम गरिरहेको छु भन्नु खोज्यो। ए ओके। प्रतिमा अर्यालको नयाँ गीत अब तिज पछिको आउनु अर्को आउँदैछ भन्नुभएको थियो, कुन गीत आउँदैछ सुन्न सकिन्छ हामीले?
काठी महोत्सवले दिएको गीत, सूर्यमणि दाईको सङ्गीतमा प्रभावन जे दाईको शब्द, त्यसै गरी सूर्यमणि दाईले र मैले गाएको गीत अब चाडबाड तिज सके लगतै भिडियो गरेर बजारमा आउनेछ। म एक टुक्का सुनाउन चाहन्छु है त। हे भिरको बाटो घुम्तीमा मोड पर्यो, हेर्न गङ्गा लुरेले जोड गर्यो सामरी किनारमा, दुई भाइ मध्ये कुन रोजौँ भनेर परे म दोधारमा, घुम्तीमा मोड पर्यो हेर्न गङ्गा लुरेले जोड गर्यो सामरी किनारमा, दुई भाइ मध्ये कुन रोजौँ भनेर परे म दोधारमा, हेलाउन परे म दोधारमा। Thank you.
अत्यन्तै मिठो गीत है। यो गीतको पनि सफलताको शुभकामना दिन चाहन्छु। मैले अब अन्तमा एउटा क्वेसन जोड्न खोजेँ, एउटा प्रश्न जोड्न खोजेँ, एउटा जिज्ञासा जोड्न खोजेँ। आम दर्शकहरूले खोजिरहनु भएको छ यति बेला प्रतिमा अर्याल र सानु केसीलाई दुवैलाई खोजिरहनु भएको छ। एक अर्काको परिपूरकको रूपमा चाहिँ यहाँहरूको जोडी अत्यन्तै सफल भएको थियो कुनै दिन है। अब फेरि पनि अब दर्शकले कमेन्टहरू देख्छु, तपाईँको गीत आउँदाखेरि, सानु केसीको गीत आउँदाखेरि प्रतिमा दिदी खोइ भनेर खोजेको पनि देखेको छु। सानु केसीको गीत आउँदाखेरि त्यो आउँछ भने तपाईँको गीत आउँदाखेरि चाहिँ खोइ त सानु केसी खोइ, सानु केसी बिना त राम्रो भएन भन्ने खालको कुरा। यो जोडीलाई अब दर्शकले कहिले हेर्न पाउँछन्, कहिले आउँछ यो जोडीको गीतहरू? अब
होइन, यस्तो हो, एकदमै एक समयमा एकदमै भनौँ न
एक अर्काको परिपूरक भएर काम गरियो होइन?
एकदमै मिलेको जोडी थियौँ हामी, एकदमै दोहोरी उहाँसँग गाउँदा मलाई पनि त्यतिकै मजा आउने, एकदमै शब्दहरू फुर्ने भनौँ न। दर्शकहरूले नि एकदमै मन पराइदिनु भएको, सानु केसी र प्रतिमा अर्याल भनेपछि लाइभ दोहोरीमा एकदमै मन पराइदिनु भएको थियो। अहिले बिच समयमा अब समयको व्यस्तता भनौँ, अलिकति नमिलेको कारणले आएको छैन। भोलिको दिनमा नआउला भन्न पनि सकिनँ। गीत सङ्गीत हो, मान्छेले जे गर्दिनँ भने भन्छ नि, जहाँ जाँदिनँ भने जानै पर्छ, जे खाँदिनँ भने खानै पर्छ। म चाहिँ त्यो घमण्ड कहिले पनि गर्दिनँ।
टिम पनि बनाउनु भएको थियो,
मान्छेले घमण्डी भन्छन्, तर म त्यो अर्थमा घमण्डी छैन। गीत सङ्गीत
टिम पनि बनाउनु भएको थियो, जुन तारा लाइभ दोहोरी भनेर पनि यहाँले सुरु गर्नुभएको थियो होइन? एउटा छुट्टै किसिमको चार्मिङ थियो क्या त्यति बेला।
थियो हो, सधैँ एकनास कहाँ हुन्छ र? मान्छे सधैँ यत्तिकै म यत्तिकै हुन्छु भनेर हुन्न नि त। म एक दिन बुढो हुन्छु, हिजो एक बच्चा थिएँ भने जस्तै हो क्या यो पनि। अब एक समय थियो त्यस्तो, आजको समयमा उहाँले नि गाइराख्नु भएको छ, मैले आफ्नो तर्फबाट पनि गाइरहेको छु। भोलिको दिन भनेको नआउन आउँदैन भन्न सक्दिनँ म, सहकार्य हुनसक्छ, किनकि गीत सङ्गीत मैले भने नि जे गर्दिनँ भने मान्छेमा त्यो हुनु छ क्या।
सहकार्य हुनसक्छ।
भोलि गएर हामी एउटै स्टेजमा गीत पनि गाउँछौँ, भोलि गएर एल्बम पनि गर्न सकिन्छ, त्यो भोलिको दिन हो। फेरि आज म यही हो भनेर म दर्शकहरूलाई चाहिँ भन्न सक्दिनँ।
तपाईँहरू एक अर्काले एकले अर्काको मुखै हेर्न चाहनुहुन्न भन्ने कुरा पनि आइरहेछ कि होइन?
कसले भने मैले भनेर?
बजारको कुरा गर्दैछु म चाहिँ।
बजारमा त जे नि हल्ला हुन्छ नि। प्रतिमा अर्यालले चाहिँ ल आजसम्म चाहिँ म फलानु कसैको पनि मुख हेर्दिनँ भनेको प्रमाण ल्याउनुहोस्, म जे पनि गर्न सक्छु होइन। त्यो कसले के भन्यो भनेर चाहिँ अर्काले ताली बजाउँदै हिँडेको ठाउँमा हामी नाच्दै नहिँडौँ होइन। मैले त्यो भनेको पनि छैन, भन्नेवाला पनि छैन होइन। हिजोको दिनमा
यसरी बुझौँ अब भोलिको दिनमा, हिजोको दिनमा सहकार्य गरेको जोडीको भोलिको दिनमा पनि सहकार्य हुनसक्छ।
एकदमै सकिन्छ,
अनादर हल्लाहरूको पछि नलागौँ भन्नु खोज्नु भएको यहाँले, होइन?
एकदमै होइन। अरूले जे भन्यो त्यही हुन्छ भन्ने हुन्न नि त, कुनै कुरा बाध्यता हुन्छ, हरेक कुरा पर्सनल हुन्छ नि त, हरेक कुरा होइन।
प्रोफेसनल र पर्सनल लाइफहरू फरक हुन्छ, तर तपाईँहरूको चाहिँ यो के भन्छ प्रोफेसनल लाइफ चाहिँ बाँडियो क्या, त्यही भएर दर्शकले चाहिँ
एकदमै हो, होइन, बाँडिनु नै पर्छ। सधैँ एकै दाल र भात खाएर मात्रै नै भएन नि, मासु र भात नि खानुपर्छ, कहिले खोले पनि खानुपर्छ। दर्शकहरूलाई अहिले यही भएको हो होइन। अब साग दाल भात खाइरहनु भएको थियो, अब अहिले मासु र भात खाइरहनु भएको हो।
अलिकति आवेशमा आउनुभयो क्या यहाँ। अब एउटा गीत सुनाइदिनुहोस् हाम्रो दर्शकलाई तपाईँ।
होइन, म आवेशमा, मैले अघि पनि भने नि, मेरो बोल्ने शैली यही हो, म कसैसँग नरम हुन जान्दिनँ, आवेश होइन, म कुरा गर्दै जाँदा यस्तै हो। दर्शकबिनहरू मलाई क्षमा गर्नु होला, मेरो बोल्ने शैली यही हो, बुझिसक्नु भएको छ। मलाई नजिकबाट चिन्ने दर्शकहरूले चाहिँ प्रतिमा अर्यालको ह्याबिट यही हो भन्नुहुन्छ कतिले। अब कमेन्ट गर्ने जे नि भन्छ नि, हजुर यस्तो भएर हिँड्नुभयो, उस्तो भएर हिँड्नुभयो, तपाईँको ड्रेसअप मिलेन, तपाईँको यहाँ मिलेन, त्यहाँ मिलेन भन्नुहुन्छ, तर म यस्तै हो, बुझ्नेले मलाई बुझिदिनु भएको छ। मेरो बोल्ने शैली यस्तै हो दर्शकबिनहरू, केही छैन होइन। ठिकै छ। अहिले लास्टमा चाहिँ एकदमै अब मन पराउनु भएको दर्शकहरूले पहिलाकै जोडीको गीत गाउँ न त है।
ल हुन्छ।
जन्मदिनमा स्कुटर किनौला तिमीले चलाऊ, म पछि हिँडौँला, हे माया बैगुनी, हेलौ न हे माया बैगुनी, मोहनी बोलीमा के जादु छ कुनी, स्कुटर किनौला तिमीले चलाऊ, म पछि हिँडौँला, हे माया बैगुनी, हेलौ न हे माया बैगुनी, मोहनी बोलीमा के जादु छ कुनी, मोहनी बोलीमा के जादु छ कुनी। यो टिमलाई विशेष गरी धेरै धेरै धन्यवाद र सम्झिन पनि चाहन्छु। त्यसै गरी दिनेश श्रेष्ठको लयमा रहेको गीत थियो यो, उहाँहरू यो एकदम हेमाया बैगुनी टिमलाई नै सम्झिन चाहन्छु।
अन्तमा हामीलाई न्युज हाउस मार्फत प्रतिमा अर्याललाई हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शकबिनहरूलाई भन्छु कि म जति मलाई माया गर्नुभएको छ अझै माया गरिदिनु होला। बिचमा मलाई हरायो भनिरहनु भएको छ दर्शकबिनले, म एकदमै हराएको छैन, लाइभ दौरीमा अलिकति कम भएको हो। मैले ल्याउने गीत सङ्गीतहरू बिस्तारै ल्याइराखेको छु। जुन म एउटा प्रतिमा अर्याल भनेर चाहिँ अहिले म चिनिएको छु, हजुरहरूकै हातले गर्दाखेरि हो। मैले गीत गाएर भनौँ न एउटा गीत निकाल्दैमा चाहिँ म कलाकार बनेको होइन। हजुरहरूले नहेरिदिनु भएको भए, हजुरहरूको सल्लाह सुझाव नपाएको भए आज म प्रतिमा अर्याल भनेर म गायिका हुँ भनेर हिँड्न सक्ने थिइनँ। अझै पनि माया गरिदिनु होला, अझै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। लास्टमा न्युज हाउस नेपाललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय हामीलाई दिनुभएको छ, यहाँसँगको अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ। यहाँलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट छुटिन चाहन्छु। नमस्कार।
हस्, नमस्ते।